ठाउँ लडियो, यति ठाउँ लडियो, यति ठाउँ लडियो कि गनेरै साध्य छैन। कन्डिसन हेरौँ, यी जुत्ता हेरौँ।
दुई तिनवटा रोक्न भन न।
ओहो ल ल ल, कुल पूजाको लागि सबै भइरहेछ। के बनाउँदै हुनुहुन्छ? प्रसाद। हो, 15 मिनट भिजिसकेपछि बल्ल यहाँ गाडीमा सिट पाइयो। त्यो फेरि मान्छे निस्केर गएछ है। हाम्रो टोली सबै हुनुहुन्छ यता। धौ त होला आफ्नो ठाउँमा, तर त्यो the happiness behind that pain is just different. Bayberry I guess है, इङ्ग्लिसमा बेबेरी भन्छ यसलाई चाहिँ। कति राम्रो, कति मिठो, कति रातो पाकेको काफलहरू हामीले हेर्न सक्छौँ। हेलो नमस्ते, I guess यो मेरो 11th vlog हुनेछ है। अब यो 11th भ्लगमा म र मेरो टिम बिकेआर भ्लग्सको टिमसहित हामी कहाँ जानेछौँ भने मेरो होम टाउन गाउँ गुल्मी, यो गुल्मीको यात्रा हुनेछ। र यो यात्रामा चाहिँ के कस्तो अनुभवदेखि लिएर अब जाने उद्देश्य चाहिँ कुल पूजा हो, राउतको कुल पूजादेखि सबै दृश्यहरू म कैद गरेर हजुर समेत प्रस्तुत गर्नेछु। Do watch it.
Hello नमस्ते सबैजनालाई। हामी यति बेला काठमाडौँदेखि गुल्मीको यात्रामा छौँ। काठमाडौँबाट मोगलिन नारायणघाट जङ्गल हुँदै हामी यति बेला यो पत्थरकोटभन्दा माथिको जङ्गलसम्म आइसकेका छौँ। हामी यति बेला गुल्मी जाँदैछौँ। वशिष्ठ क्षत्रिय राउत बन्धुहरूको पूजामा समावेश हुनका लागि हामी यति बेला गुल्मीसम्मको यात्रामा छौँ। दाजुभाइ विनोद कुमार राउत र शुभराज राउत। यात्रा निकै कष्टकर भइरहेको छ। बाइकको यात्रा अलिक गाह्रो भइरहेको छ। सायद यात्रा लामो भएर पनि हुन सक्छ। तैपनि हामी हिँडिरहेका छौँ। छिटोभन्दा छिटो गुल्मी पुग्ने हाम्रो जमर्को छ। बिचबिचमा यहाँका दृश्यहरू पनि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। निकै रमणीय दृश्य छ। हरियाली जङ्गल, माथि डाँडा काँडा, निकै रमाइलो छ। यो मौसम अलिकति उज्यालो लागिरहेको छ माथि माथितिर। तैपनि हामीले यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउने जमर्को गरिरहेका छौँ। हेरिदिनु होला। यसरी बाख्रा चराउन जङ्गलमा गइन्छ हाम्रो गाउँतिर।
So in this journey to Gulmi है, we are here at Supadeurali Mandir. अब यो सुपादेउराली मन्दिरको if you check my vlogs है, यसको सुपादेउरालीको एउटा छुट्टै भ्लग मैले बनाएकै थिएँ। त्यो सुपादेउराली अब यहाँ हुने भक्तजनहरूको भिड हेर्न सक्नुहुन्छ। Like one of the viral destinations है। यहाँ भाका एउटा राख्न, पाठापाठी चढाउन यहाँ भक्तजनहरू आउनुहुन्छ। This is all here. ल, सो जर्नी इन गुल्मी है, जर्नी टुवर्ड्स गुल्मी। गुल्मी आउँदै गरेको बाटो कुल पूजा मनाउनलाई अनफर्चुनेट इन्सिडेन्ट के भयो भने पानी पर्यो। पानी परेपछि कस्तो हुन्छ बाटो? यस्तो हुन्छ। कस्तो हुन्छ बाइक? यस्तो हुन्छ। यति ठाउँ लडियो, यति ठाउँ लडियो, यति ठाउँ लडियो कि गनेरै साध्य छैन। कन्डिसन हेरौँ, यी जुत्ता हेरौँ कस्तो छ है। अहिले मलाई हेर्ने भयो भने मलाई हेरौँ कस्तो यस्तो छ कन्डिसन। धन्न फोन पनि खस्यो, एउटा फ्लिप 360 फ्रन्ट फ्लिप गर्यो। This is the condition.
यो हो गुल्मी जिल्लाको मदाने गाउँपालिकामा रहेको पुर्कोट दह बजार। अहिले यो बाटो फराकिलो बनाउने कार्यले गर्दाखेरि निकै अस्तव्यस्त छ सडक। तैपनि यहाँको दृश्य चाहिँ रमाइलो छ। भर्खर पानी परेर रोकिएको छ, त्यसले गर्दा मौसम एकदम सफा नै देखिएको छ भन्नुपर्छ। त्यो हो इलाका प्रहरी कार्यालय पुर्कोटदह। यो बाटोको अवस्था निकै नाजुक छ, निकै डेन्जर छ, तैपनि केयरफुल भएर राइड गर्दै हुनुहुन्छ विनोद कुमार राउत उता हुनुहुन्छ। हामी चाहिँ तपाईँहरूलाई देखाइरहेछौँ हाम्रो जन्मथलो गुल्मी जिल्लाको मदाने गाउँपालिका पुर्कोटदह बजार। यो हो गुल्मी जिल्लाको मदाने गाउँपालिकामा रहेको सोहिरे डाँडा। अब सुरु हुँदैछ अग्लुङ मदाने गाउँपालिका वडा नम्बर 1 अग्लुङ। यहाँबाट तलतिर पर्छ। यो दृश्य हो अग्लुङको। मौसमको खराबीका कारणले त्यति स्पष्ट क्लियर देख्न सकेका छैनौँ, तैपनि हामीले देखाउने कोसिस गरिरहेका छौँ। फाइनल्ली काठमाडौँदेखि अग्लुङसम्मको यात्रा लगभग लगभग सकिसकेको छ। बाटो निकै डेन्जर छ, केयरफुल भएर ड्राइभ गर्दै हुनुहुन्छ विनोद कुमार। बाटो हेर्नुहोस् त, यस्तो बिजोग अवस्था छ, तैपनि हामी निकै बल जोडका साथ हामी दौडिरहेका छौँ। अग्लुङमा हामी पुगिसकेका छौँ। हरियाली चन्दन, रक्त चन्दन भन्ने हाम्रो वन जङ्गलमा पाउँछ। यो चन्दनको बिरुवा। यो मैले अहिले देखाइरहेको धेरै टाढा पारीको दृश्य प्युठान जिल्ला पर्छ, प्युठानको दृश्य हो। उकालोको कारण केही पनि देख्न सकिरहेका छैनौँ हामीले।
So this is the another section of the vlog. हामी अर्को सेक्सनको ब्लगमा हाजिर छौँ। हामी राउत छेत्री दाजुभाइ सबैको यात्रा यसरी भइरहेछ।
यता हाम्रो पछि क्यामेरा पनि फर्काउनु होला यता अघि।
यता हाम्रो टोली सबै यहाँ छन्। हेलो।
फाइनली दौडी बनाउन जाँदैछौँ।
अनि यस्तो छ यात्रा, रमाइलो यात्रा छ।
रमाइलो त छैन।
भ्यू पनि मजाको छ।
मैले सबैलाई सूचना गर्छु है, पुर्कोटको चौकी भनी खतरा भएमा झर्नु भयो भने जाउँ।
ल यात्रा कस्तो छ तपाईँले हेरिराख्नु भएको छ यात्रा।
फाइनली गाइस हामीहरू कचाकच भएर गाडी सानो छ, धेरै च्यापा च्याप भयो।
ओ ल ल ल खै ल ल ल हाम्रो टोलीहरू
गाडी ठुलो छ,
लास्टै दुःख भयो यस्तो मनोरञ्जन भ्यू यति टाढा गाडा छ। सो ब्लगको नेक्स्ट पार्टमा चाहिँ के भइरहेछ भने हाम्रो दुईटा गाडी रिजर्भ गरेको, the first one है, त पहिलो गाडी चाहिँ अगाडि छ, दोस्रो गाडी हामी यहाँ छौँ।
देख्नुभयो कि
सिट नभएर चाहिँ कम्ती हामी 25-30 जना चाहिँ एउटै गाडीमा यात्रा सफर जर्नी हुँदैछ।
त्यो गाडी अलि तान्न नसक्ने गाडी देखाइदिनु देखाइदिनु जुम गरेर।
ल ल जुम गरेँ, ल यो जुम गरेर हेर्न सक्छौँ त्यो हाम्रो ए जुम गरेको, ल ल ल जुम गरेको ट्याक्क देख्यो।
अझै लाग्छ बुधबार लाग्छ, शनिबार लाग्छ पुर्कोटमा।
सो यात्रा कस्तो छ सबै हजुरले हेरिराख्नु नै भएको छ। यस्तो रमाइलो यात्रा, एडभेन्चरस होइन।
ओ गाडी रोक्न भन त पहिला,
ल यो फर्स्ट पार्ट है।
त्यसमा झर्ने हो क्या, दुई तिनवटा रोक्न भन न।
ल ल है सबैजना हेलो।
ए
उता उता दुर्गा प्रसाईको भाइहरू, दुर्गा प्रसाई आऊ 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 गर्दैछन्। वाह वाह वाह, दुर्गा प्रसाईको भाइहरू यता यता, ओ प्रसाईहरू प्रसाईहरू, दुर्गा प्रसाईको भाइहरू यता छन्।
ओ दुर्गा प्रसाईको भाइहरू सौना पाउ छालाको टोपी लाउ।
कस्तो भइरहेछ भन।
एकदमै रमाइलो हेलिकप्टरमा चढेको भन्दा बढी म
ओहो ल ल ल
कि हामी नदेखिने हो।
ओहो।
अघिको गाडी देखाइदिनु न,
यात्राको क्रममा बाटो अवरोध भएको छ। किन अवरोध भएको छ भनेपछि बाटो अवरोध हुने कारण चाहिँ बाटो बन्न लाग्ने कारणले अवरोध भएको छ। ओहो! बिहानको 5:30-6 बजे उठेर हामी यो कुलपूजाको लागि प्रस्थान गरिरहेका छौँ। अगाडि हुनुहुन्छ हाम्रो दुईजना दाजु, एकजना शिवराज राउत, अर्को दाइको के नाम थियो अरे बिर्सेँ मैले। अनि दाजु, बिहान बिहान उठेर गाउँको यस्तो तातो पानीले नुहाउँदा कस्तो फिलिङ आउँछ भन्नु न यसो, कस्तो आउँछ?
एकदम ठिक हुन्छ भाइ।
ए
हाम्रो औलुङको भन्दा धेरै तातो रहेछ पानी चाहिँ है।
हो, मेरो त नानी जिद्दी गरेर आएको होइन। राइट। सो हाम्रो राउतको एकदमै प्रिजर्भिङ कल्चर है, कुल पूजाको सुरुवात भइसकेछ। सबै हाम्रो दाजुभाइ मिलेर ध्वजा बाँध्दैदेखि लिएर एभ्रिथिङ here हामीले हेर्न सक्छौँ। यसरी कुल पूजाको लागि सबै भइरहेछ, ध्वजा बाँध्नेदेखि सबै अडियन्स पनि हुनुहुन्छ सबै, एभ्रिथिङ is preserving. हाम्रो कोत्रे राउतदेखि समाजको राम्रो प्रिजर्भ। कुल पूजामा प्रसाद बनाउँदै हुनुहुन्छ। दाइ कस्तो छ अनुभव?
अनुभव एकदम ठिक छ भाइ।
के बनाउँदै हुनुहुन्छ?
यो हाम्रो चाहिँ यो कुल पूजाको प्रसाद हो।
प्रसाद हो। यसलाई के भन्छ, नाम के छ यसको? हजुर,
यसको नाम चाहिँ चामल र पिठो हुन्छ।
चामल र पिठो।
के भने
चामल र पिठो नै हो।
जस्तो लाग्छ
तपाईँको यति दुःख गरेकोले गर्दा यो मिठो बनोस् भन्ने मेरो शुभकामना सहित। चपिङ स्किल्स, प्याज र टमाटरको chopping skills A1। So guys, return back journey हाम्रो यस्तो हुँदैछ। यो चाहिँ एकदमै असम भ्यू हामीले हेर्न सक्छौँ। This the return back journey.
लौ हलो बोलाइदियो लौ
ओहो, this the return back.
लौ।
ल सबैजना है ल। सो यो next part of the journey यस्तो, just sitting here and enjoying the journey. This is
भोलाको।
oh. So finally 15 minute भिजिसकेपछि बल्ल यहाँ गाडीमा सिट पाइयो। त्यो फेरि मान्छे निस्केर गएको थिएँ। हाम्रो टोली सबै हुनुहुन्छ यता। अनि यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने पुरा असिना परिरहेछ। रमाइलो, ओभरअल रमाइलो एक्सपिरियन्स पाइरहेछ है। अब यो त्यहाँ पानी आएछ, यहाँ अहिले आइस पुगेको छैन, आउँदैछ आउँदैछ आउँदैछ, आइसक्यो। ल यहाँ अब हिसाब किताब भइरहेछ, पानी आइसक्यो, असिना पानी। This is the view हामीले हेर्न सक्छौँ। भ्यूले त बाहिर बाहिर बाहिर। घाम पानी भनेको यो है, this is professional घाम पानी। मजाले घाम परिरहेछ र पानी पनि परिरहेछ। सो गाउँघरको लोकल फिल हुन्छ नि, एकदमै अर्ग्यानिक हेल्दी भाइब्स लिनको लागि हामी यहाँ खोला, गाउँघरको खोला नालामा आइपुगेछौँ। This is the view. कति मजाको त्यो खोला हुन्छ नि गाउँको। यहाँ माथि पुरै डाँडाहरू सबै, यता नि डाँडा है, त्यो खोला हेर्न सक्नुहुन्छ। जस्ट अमेजिङ ब्युटिफुल त्यो हुन्छ नि त्यो भाइब्स, त्यो फिल असम कि प्योर पानी। यो पानी पिउन समेत मिल्छ कि, किनभने यो प्योर सबै मूलको पानी आउने हो। Just breathtaking view. So guys, basically अब यो गाउँघरमाको चलन नै यस्तो हिँड्न पर्ने, उकालो ओह्रालो जाने चलनै हुन्छ। बट here होइन, अब सहरमा बस्नको लागि it's a beautiful trekking.
हाइकिङ होइन, हाइक ट्रेक गर्ने जस्तो बाटो, लाइक कुनै राम्रो लोकेसनमा तपाईँ जानुहुन्छ भने पनि तपाईँ यस्तै बाटोमा हाइक ट्रेक गर्ने हो। This is the way है। मजाले सिन्थेटिक हुन्छ नि त्यो organic oxygen air, the feel is just wow है। हिँड्दैछौँ, जाँदैछौँ, उकालो चढ्दाखेरि क्या गाह्रो हुन्छ, असम्भव हुँदैन। This is the way है, हामी जाँदैछौँ। मजा आइरहेछ है। धौ त होला आफ्नो ठाउँमा, तर त्यो the happiness behind that pain is just different. So this is the trekking way. अब अलिकति ट्रेकिङ वे अलि अप्ठ्यारो लगाएर चाहिँ I decided to walk on हुन्छ नर्मल भेहिकल्स रोड है। यस्तो भयो यो जस्ट है। माउन्टेन, it's evening है, इभिनिङ 6 भइसक्यो होला। And this is the golden view है। ब्याक साइड गोल्डन भ्यूको मजा हेर्दै लिँदै आउन सकिन्छ। So hiking trekking route is this. यस्तो बाटो छ, भिर यस्तो छ, यस्तो सिधै यस्तो बाटो छ। Imagine how difficult. Just see the way. Hot भिर यसो यहाँ टेक्दै टेक्दै यस्तोमा जाने हो, कमान भन्दै यस्तो छ बाटो है। This is the way. Late night यहाँ खाइ यस्तो छ, यस्तो छ बाटो, डेन्जरस। मेरो जर्नीको कम्पेनियन चाहिँ यो है, कम्पेनियन जर्नी खै नचिनेको मान्छे त मेरो पछि पछि लागेर जहाँ गइरहेछ पछि पछि आइरहेछ। I don't know what is expecting, but he wants to be friend. Hey भाइ। सो गाउँघरमा अहिलेको टाइममा पिक सिजन के को छ भनेपछि यो काफल ऐँसेलुको हो। अनि this the काफल है। अहिले यो चाहिँ हाम्रो काफल अलि I guess अलि ब्लर आयो होला। काफलको यो दाना I will काफल यस्तो लाइक हुन्छ नि यमी, यस्तो राम्रो टेस्ट गर्छ कि के भनौँ। त्यस्तो सब काफलको रुख है। अनि यहाँबाट मजाले काफल टिप्ने, रुख चढ्न अलि परेन, त्यति दुःख गर्न परेन। बट जस्ट सी काफल। गाउँघरमा आएर काफल खाइन भने के गरियो? Great experience. So this is काफल है, काफल बेबेरी I guess है, इङ्ग्लिसमा बेबेरी भन्छ यसलाई चाहिँ। कति राम्रो, कति मिठो, कति रातो पाकेको काफलहरू हामीले हेर्न सक्छौँ। ब्युटिफुल है, कति राम्रो काफल पाकेको छ यो गाउँको अर्ग्यानिक हुन्छ नि। यो काफलमा यस्तो मिठो, लाइक if we होइन Kathmandu if we wanna buy it होइन, हामीले किन्यौँ भने काठमाडौँमा it will cost you a bit expensive पर्छ। बट आफ्नै घरको बारीमाथि काफल खान पाउनु is a blessing, true blessing. Like I will show you guys, यस्तो रातो काफल, this is a blessing. So this is है, यो चाहिँ अब गुल्मीको एकदम प्रसिद्ध ठाउँ रिडी। अब यसको प्रसिद्धता एक्ज्याक्टली के हो भने यो I think 3 district होइन, तिनवटा जिल्लाको सङ्गम छ। जस्तो you can C है, I will zoom it for you guys है, you can C के छ नि यहाँ तिनवटा पुल मर्ज भएर एउटा पुल भइरहेको छ नि त। यो तिन डिफ्रेन्ट जिल्ला एउटा भएको चाहिँ this is the प्रमाण भनौँ कि अब this is pure evidence. This is it है। यो चाहिँ हाम्रो गुल्मीको स्टार्टिङ पोइन्ट, यतादेखि पाल्पा जिल्लादेखि अब गुल्मी जिल्ला जानलाई गुल्मी जिल्लामा हार्दिक स्वागत गर्दछ यो gate. This is all, this is Tansen नगरपालिका।
So this is Palpa है गाइस। यो म जाँदैछु पाल्पाको बाटो, अनि पाल्पाको बाटो this amazing trees है, पुरै हुन्छ नि अथेन्टिक फिल के त्यो हुन्छ नि जङ्गलको and all, just so authentic feel. यहाँको हावा पनि कस्तो चिसो र हुन्छ नि रिल्याक्सिङ के। I am getting the vibe, just relaxing feel है। यहाँनिर रुखहरू छ, सबै छ, एन्ड the relaxing feel. Palpa उता तल छ। अबको लागि यता पाल्पाबाट I think 1 hour ride गऱ्यो भने चाहिँ बुटोल पुगिन्छ। You can have a look है। यो जङ्गल चाहिँ कस्तो अथेन्टिक फिलको सिधियो, तर पाल्पा is there. त्यहाँ बिल्डिङहरू हेरिराख्नु भएको छ, that is Palpa है गाइस।